आज शुक्रबार पोखरा हुँदै मुस्ताङ जाँदै प्रधानमन्त्री बालेन्द्र शाह। प्रतिनिधि सभाको दुई तिहाईले मात्र संविधान संशोधन हुन सक्दैन रवि लामिछानेको भनाई। अख्तियारले निजी क्षेत्र हेरे बाँकी निकायले के गर्ने रविको प्रश्न। संवैधानिक निकाय र अदालतको मानमर्दन नगर्न रवि लामिछानेको विशेष आग्रह। स्थानीय तहमा भ्रष्टाचार बढी, केन्द्रमा मात्र ध्यान दिनु गलत रविको भनाई। संवैधानिक संस्थाहरूको क्षयीकरणले लोकतन्त्र कमजोर हुने रवि लामिछानेको चेतावनी प्रस्तुत। अनुदान र सहुलियतपूर्ण ऋण सुक्दै गएपछि वैकल्पिक पुँजी परिचालनमा जोड अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सस्तो ऋण र अनुदानको ढोका बन्द हुँदै गएकोमा अर्थमन्त्रीद्वारा गम्भीर चिन्ता। विगतका वर्षमा अनुमानित अनुदान रकम नआएपछि निजी पुँजी परिचालनको तयारी सुरु। बजेट कार्यान्वयन र कानुनी सुधारका लागि सरकार पूर्ण सक्रिय रहेको अर्थमन्त्रीको दावी। चालु आर्थिक वर्षको हालसम्म 1 खर्ब राजस्व सङ्कलन भएको अर्थमन्त्रीको खुलासा। प्रहरी पोसाक खरिद अनियमिततामा रासोपा सांसद खगेन्द्र सुनारको आइजिपीलाई कडा चुनौती। बिचौलियाले प्रहरी हेडक्वार्टर कब्जा गरेको भन्दै सांसद सुनारद्वारा छानबिनको माग। मानमर्दन भएको लागे अदालत जान आइजिपी कार्कीलाई खगेन्द्र सुनारको खुला चुनौती। संसदीय समितिमा घेराबन्दी गरिए पनि प्रश्न गर्न नछाड्ने सुनारको अडान। सडकको आक्रोशबाट संसदको निर्मम प्रश्नसम्म बहसको केन्द्रमा खगेन्द्र सुनार शैली। अख्तियारको त्रासले कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिस भएको कानून मन्त्री सोभिता गौतमको भनाई। संख्याको आधारमा मात्रै जनताको निरन्तर समर्थन रहँदैन काङ्ग्रेस नेता गगन थापाको दावी। सिंहदरबारमा अख्तियार प्रमुखलाई 7 घण्टा थुनिएको विषयबारे संसदीय समितिमा खैला बैला। प्रधानमन्त्री कार्यालयबाट दबाब आएको खबरपछि सांसदहरूद्वारा अख्तियार प्रमुखसँग कडा स्पष्टीकरणको माग। संवैधानिक निकायमाथि कार्यपालिकाको हस्तक्षेप। अख्तियार प्रमुखलाई सिंहदरबार डाकेर मुद्दा चलाउन दबाब। संसदीय समितिमा सांसदहरूको प्रश्न। अख्तियार संवैधानिक अङ्ग हो कि प्रधानमन्त्रीको शाखा? विदेशमा हुने अर्बौंको भ्रष्टाचार डिल रोक्न द्वैपक्षीय सम्झौता अनिवार्य अख्तियार प्रमुख राईको भनाई। अख्तियार प्रमुखको नैतिकतामाथि सांसदको गम्भीर प्रश्न। व्हाइट बडी र भुटानी शरणार्थी प्रकरण गुन्जियो। अर्का साङपाङको कडा प्रश्न। प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई 7 घण्टा बन्दी बनाउन मिल्छ? कानून मन्त्रीको स्पष्ट निर्देशन। अख्तियारले त्रास देखाएर होइन, प्रमाणका आधारमा अनुसन्धान गरोस्। राहदानी प्रकरणमा कसैको दबावले होइन, कैफियत देखिएरै मुद्दा लागि प्रमुख प्रेमकुमार राईको भनाई। सेक्युरिटी प्रेस खरिद र 70 करोड कमिसनबारे विस्तृत अनुसन्धान जारी अख्तियारको खुलासा। मुलुकको लेखा परीक्षण प्रभावकारी बनाउन जनशक्ति, कानून र वित्तीय जवाफदेहिता आवश्यक। विधेयक र उजुरी व्यवस्थापन गर्न राज्य व्यवस्था समितिद्वारा नयाँ उपसमिति गठन। महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च जाने तयारीमा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष। सीमित नेताका स्वार्थले काङ्ग्रेसका समस्या एकताका लागि दबाब दिने महरको दावी। क्यासिनोमा होटलको 10% सेयर बाध्यकारी नगर्न हानको माग। सरकार जनसरकारका मुद्दामा असंवेदनशील भएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको आरोप। मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरमा प्रहरीद्वारा खान तलासी। सरकारको स्थिरताका पक्षमा रहे पनि व्यतिथिको विरोध गर्ने अर्जुन नरसिंह केसीको चेतावनी। संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जय नेपाल पार्टीले देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने। गलत गरेको पुष्टि भए कारवाही भोग्न तयार, अफवाह फैलाउने काम बन्द होस् गंगा दाहालको भनाई। बागमती प्रदेशमा मन्त्रीपरिषद विस्तार, 6 नवनियुक्त मन्त्रीहरूद्वारा शपथ ग्रहण। जापानमा झापाकी लक्ष्मी राजवंशीको हत्या अनुसन्धानका लागि 5 जना पक्राउ। 12मा बालिका हत्याको विरोधमा प्रदर्शन। व्यापारिक राजमार्ग ठप्प हुँदा वार्ता निष्कर्षविहीन। नेपाल भलिबल लिगको मुख्य प्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क 3 वर्षका लागि सम्झौता। शिक्षिकाको थप्पडबाट कक्षा कोठामै ढलेका 6 वर्षीय बालकको दुखद निधन। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकामा आरएसएस माथि प्रतिबन्ध लगाउन धार्मिक स्वतन्त्रता सम्बन्धी आयोगको माग। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 भदौ 5 गते शुक्रबार, अगस्त 21 2026। आज साउन शुक्ल नवमी, नेपाल सम्मत 1146। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह शुक्रबार पोखरा हुँदै मुस्ताङ जाने भएका छन्। प्रधानमन्त्री शाह पोखरा विमानस्थल भएर मुस्ताङ जाने कार्यक्रम रहेको भए पनि किन जान लागेको भन्ने प्रधानमन्त्री निकटस्थहरूले खुलाएका छैनन्। प्रधानमन्त्रीसँग उनका केही सल्लाहकार र सहयोगी समेत मुस्ताङ जाने तयारी रहेको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले पीएम सहित केही सदस्य मुस्ताङ जाने र शुक्रबार नै फर्किने भन्दै यो विषय हाइलाइट नगर्न आग्रह गरेका छन्।
बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संविधान संशोधन, अख्तियारको क्षेत्राधिकार र संवैधानिक निकायको मर्यादाका विषयमा आफ्ना महत्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभएको छ। उहाँले प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुग्दैमा मात्र संविधान संशोधनका लागि पर्याप्त अङ्क नहुने स्पष्ट पार्नुभयो। संविधान संशोधनको प्रक्रिया जटिल र संवैधानिक प्रावधान अनुसार हुने भएकाले यस विषयमा बोल्दा विषयवस्तुको संवेदनशीलता, कानून र तथ्यलाई ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। बैठकमा बोल्दै सभापति लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रलाई पनि नियमन गर्ने हो भने राज्यका बाँकी निकायको भूमिका के हुने भनी गम्भीर प्रश्न उठाउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल बढाउन आवश्यक रहेको र अर्थतन्त्र लटखडाएको अवस्थामा यसप्रति सचेत हुनुपर्ने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा बोल्दै उहाँले केन्द्र र सिंहदरबारमा 90% समय दिइने तर तल्लो तह अर्थात् स्थानीय तहमा 10% मात्र ध्यान दिइने परिपाटीको आलोचना गर्दै स्थानीय तहमा भ्रष्टाचार बढिरहेको दावी गर्नुभयो। संवैधानिक निकायहरूलाई राजनीतिक दलसँग जोडेर पार्टीको भनिदिँदा ती संस्थाहरू र नेतृत्वको मानमर्दन हुने भन्दै लामिछानेले चिन्ता व्यक्त गर्नुभयो। अदालत तथा अख्तियार जस्ता निकायहरू संविधानको दायित्व अनुसार नै स्थापित भएकाले व्यक्तिगत रिसका आधारमा यस्ता संस्थाको क्षयीकरण गर्न नहुने उहाँको भनाइ थियो। लोकतान्त्रिक संस्थाहरू कमजोर हुँदा अन्ततः प्रणाली र लोकतन्त्र नै धराशायी हुनु भएकाले संस्थाहरूको साख र विश्वसनीयता जोगाउनु सबैको कर्तव्य भएको विचार उहाँले बैठक समक्ष राख्नु भएको छ। अख्तियारको अनुसन्धान र मुद्दा दायर पछि निर्दोष साबित हुने व्यक्तिहरूको सामाजिक प्रतिष्ठा र करियरको क्षतिपूर्ति कसरी हुन्छ भनी उहाँले प्रश्न गर्नुभयो। न्याय पाएका भन्दा अन्यायमा परेका मानिसहरू धेरै देखिएको टिप्पणी गर्दै नीतिगत निर्णयको व्याख्या कानून बनाएर स्पष्ट गर्नुपर्ने आवश्यकता उहाँले औँलाउनुभयो। साथै अख्तियारलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने र यसको काम कारबाहीमा कुनै पनि किसिमका राजनैतिक हस्तक्षेप नहुने प्रतिबद्धता जनाउँदै आरोप र शङ्काका आधारमा भन्दा तथ्य र प्रमाणका आधारमा बहस गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पछिल्लो समय रासोपा सभापति लामिछानेका अभिव्यक्तिहरूमा केवल विरोध र उत्तेजना भन्दा पनि राज्यका संस्थाहरूको मर्यादा जोगाउने र संस्थागत राजनीतिलाई सुदृढ बनाउने परिपक्वता देखिन थालेको विश्लेषण गरिएको छ। जनअपेक्षा अनुसार राज्य सञ्चालनका प्रक्रियामा सहभागी हुँदा संवैधानिक सीमा र लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गर्दै अघि बढ्नुपर्ने दायित्व उहाँमा छ। संस्थालाई कमजोर बनाएर होइन, संवैधानिक अङ्गहरूलाई बलियो र जवाफदेही बनाएर मात्र लोकतन्त्रको वास्तविक रक्षा गर्न सकिने धारणा बैठकमा व्यक्त भएका विचारहरूले पुष्टि गर्दछन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण वैदेशिक ऋणका स्रोतहरू क्रमशः साँघुरिँदै गएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले वैदेशिक सहायताको हिस्सा खुम्चिँदै गएकाले देशको विकासका निम्ति अब परम्परागत सहायतामा मात्र निर्भर नभई निजी तथा वैकल्पिक पुँजी परिचालन गर्नुपर्ने बाध्यात्मक अवस्था आएको स्पष्ट पार्नुभयो। चालु आर्थिक वर्षको बजेटमा वैदेशिक ऋण र अनुदानको ठूलो लक्ष्य राखिए तापनि विगतका वर्षहरूमा अनुमानित रकमको तुलनामा वास्तविक प्राप्ति निकै न्यून रहेको तितो यथार्थ उहाँले प्रस्तुत गर्नुभएको छ। बैठकमा अर्थमन्त्रीले 40 वर्षसम्मका लागि 1 देखि 1.5% जस्तो सस्तो ब्याजदरमा पाइने र प्रारम्भिक 8 वर्षसम्म तिर्नुपर्ने वैदेशिक ऋणको सुविधा अब समाप्त हुने चरणमा पुगेको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदार संस्थाहरूबाट प्राप्त हुने ऋणको ब्याजदर बढ्दो क्रममा रहेको र तिनका शर्तहरू समेत कठोर बन्दै गएको उहाँको भनाइ थियो। उपलब्ध गराइएको सहुलियतपूर्ण बजेट र पुँजीगत रकम पनि राज्य संयन्त्रको खरिद प्रक्रिया र क्षमतागत कमजोरीका कारण पूर्ण रूपमा खर्च हुन नसकेको उहाँले स्वीकार गर्नुभएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGO तथा द्वैपक्षीय अनुदानका रूपमा आउने सहायताले पनि नेपालको अर्थतन्त्रको दायराका तुलनामा नगण्य हुँदै गएको विश्लेषण अर्थमन्त्रीले गर्नुभयो। सहायताका स्रोतहरू सुक्दै गएकाले सरकारले वैकल्पिक विकास वित्त, hybrid annuity model, offshore bond र डायस्पोरा लगानी जस्ता नयाँ वित्तीय औजारहरू अघि बढाइएको जानकारी उहाँले दिनुभयो। गैर आवासीय नेपालीको लगानी आकर्षित गर्न कानुनी अडचन हटाइएको र अन्तर्राष्ट्रिय वित्त निगम तथा एसियाली विकास बैंक मार्फत पुँजी ल्याएर स्वदेशी बैंकहरू मार्फत निजी क्षेत्रलाई कर्जा प्रवाह गर्ने व्यवस्था मिलाइएको उहाँले उल्लेख गर्नुभयो। यसैगरी प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बोल्दै मन्त्री वाग्लेले सरकार बजेट कार्यान्वयन, आर्थिक संरचनागत सुधार र लगानी मैत्री वातावरण निर्माणका लागि ऐन कानून परिमार्जन गर्न सक्रिय रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा नियुक्त हुने पदाधिकारीको योग्यताका लागि स्पष्ट र वस्तुगत मापदण्ड बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। बजेटमा उल्लेखित 421वटा कार्ययोजना कार्यान्वयनका लागि प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता भइसकेको र लगानी सहज बनाउन 27वटा ऐन संशोधन तथा 15वटा असान्दर्भिक ऐन खारेजीको प्रक्रिया अगाडि बढाइएको जानकारी उहाँले दिनुभएको छ। वित्तीय क्षेत्रको आधुनिकीकरणका लागि पियर टु पियर लेन्डिङ र डिजिटल भुक्तानी प्रणालीलाई कानुनी मान्यता दिने तयारी भइरहेको र अर्थमन्त्रीले बताउनुभयो। चालु आर्थिक वर्षको हालसम्म 1 खर्ब रुपियाँभन्दा बढी राजस्व सङ्कलन भइसकेको जानकारी दिँदै 1580 अर्ब रुपियाँको महत्वाकांक्षी लक्ष्य पूरा गर्न करको दायरा विस्तार र चुहावट नियन्त्रणमा कडाई गरिने उहाँले स्पष्ट पार्नुभयो। सोही बैठकमा महालेखा परीक्षक तोयब रायाले संविधान र आर्थिक कार्यविधि नियमावलीको तोकिएको दायराभित्र रहेर नै सरकारी कार्यालय र प्रदेश स्थानीय तह र 50% भन्दा बढी सरकारी स्वामित्व भएका सङ्गठित संस्थाहरूको लेखा परीक्षण गरिँदै आएको स्पष्ट पार्नु भएको छ।
माननीय सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीको पोसाक तथा स्रोत साधन खरिद प्रक्रियामा गम्भीर अनियमितता भएको आरोप लगाउँदै प्रहरी नेतृत्व र खरिद प्रणालीमाथि कडा प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले विगतमा समितिले माग गरेका खरिद सम्बन्धी कागजात उपलब्ध नगराई पुनः करोडौं रुपियाँको टेन्डर आह्वान गरिएकोमा तीव्र असन्तोष व्यक्त गर्नुभयो। निश्चित बिचौलियाहरूले प्रहरी प्रधान कार्यालय कब्जा गरेको दावी गर्दै उहाँले खरिद प्रक्रियाको पारदर्शिता र छानबिनको अवस्थाबारे समितिको ध्यानाकर्षण गराउनु भएको छ। अघिल्लो बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग भएको बनावन र त्यसपछि उत्पन्न विवादबारे स्पष्टीकरण दिँदै सांसद सुनारले आफूले उठाएका प्रश्नहरूमा पूर्ण रूपमा अडिग रहेको बताउनुभयो। आफ्नो अभिव्यक्तिबाट कसैको मानमर्दन भएको महसुस भए अदालत गएर मुद्दा हाल्न चुनौती दिँदै उहाँले जुनसुकै कानुनी कटघरामा उभिएर प्रमाणसहित जवाफ दिन आफू तयार रहेको उल्लेख गर्नुभयो। सार्वभौम समितिमा उपस्थित भएर मर्यादित रूपमा तथ्यगत जवाफ दिनुको साटो जुहारी खेल्ने र सरकारको मानमर्दन गर्ने छुट कसैलाई नभएको उहाँको भनाइ थियो। समितिभित्र सांसदहरूबीच हुने व्यवहारप्रति आपत्ति जनाउँदै सुनारले एक सांसदले अर्को सांसदलाई घेराबन्दी गर्ने वा धम्क्याउने कार्य स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। जनताबाट निर्वाचित प्रत्येक सांसद समितिमा सार्वभौम रहने भएकाले बैठक नियमावली विपरीत भए सभापतिबाट रुलिङ हुनुपर्ने धारणा उहाँले राख्नुभयो। परम्परागत र सामान्य शैलीबाट भ्रष्टाचारको गहिराईसम्म पुग्न नसकिने तर्क गर्दै उहाँले अनियमितता विरुद्ध आफ्ना प्रश्नहरू निर्मम, गम्भीर र गहिरो हुने चेतावनी दिनुभएको छ। सांसद सुनारको राजनैतिक पृष्ठभूमि र संसदमा प्रस्तुत हुने आक्रामक शैलीलाई लिएर हाल राजनीतिक वृत्तमा खगेन्द्र शैलीको विषयमा व्यापक बहस सुरु भएको छ। सडक आन्दोलन र दलित अधिकारको क्षेत्रबाट संसदमा पुग्नुभएका सुनारको सोझो र आक्रामक भाषा सामाजिक सञ्जालमा लोकप्रिय बने पनि प्रश्न उठाउँदा संसदीय मर्यादा, कानून र प्रमाणको सन्तुलन कायम हुनुपर्ने विश्लेषण गरिएको छ। आक्रोशलाई तथ्य र प्रमाणका रूपान्तरण गरेर मात्र राज्यका निकायहरूलाई वास्तविक रूपमा उत्तरदायी बनाउन सकिने नागरिक वृत्तको अपेक्षा रहेको छ। सार्वजनिक लेखा समिति कुनै निकायसँग आरोप प्रत्यारोप गर्ने थलो नभई सार्वजनिक स्रोतको सदुपयोगबारे प्रश्न गर्ने संवैधानिक अङ्ग भएकाले प्रहरी खरिद विवादमा अब मुख्य ध्यान कागजातको पारदर्शितामा केन्द्रित भएको छ। सांसदले उठाएका गम्भीर प्रश्नहरूको तथ्यगत जवाफ र माग गरिएका कागजात कहिले सार्वजनिक हुन्छन् भन्नेमा सबैको चासो बढेको छ। नयाँ राजनैतिक पुस्ताले प्रश्न गर्ने साहस देखाउँदा व्यक्तिगत आक्षेपभन्दा माथि उठेर कानून, शासन, संसदीय मर्यादा र संस्थागत सुदृढीकरणका लागि परिपक्व भूमिका निर्वाह गर्नु अत्यावश्यक मानिएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्रासका कारण कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिसको समस्या देखिएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले इमान्दार कर्मचारीहरू समेत निर्णय लिन डराउने स्थिति सिर्जना हुँदा सरकार अनिर्णयको बन्दी हुन पुगेको र विकास निर्माणका कामहरू प्रभावित भई अतिरिक्त लागत बेहोर्नु परेको उल्लेख गर्नुभयो। मन्त्री गौतमले बदनियतपूर्ण भ्रष्टाचार र सामान्य प्रशासनिक त्रुटिबीच स्पष्ट सीमाङ्कन हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँका अनुसार प्रचलित कानूनमा स्पष्ट लेखिएका विषयमा पनि अख्तियारको डरले कर्मचारीहरूले राय दिन र फाइलमा हस्ताक्षर गर्न छाडेका छन्। यसले गर्दा प्रशासनिक संयन्त्र सुस्त बन्दै गएको भन्दै उहाँले विद्यमान ऐन संशोधन मार्फत कानुनी स्पष्टता र चुस्तता ल्याउनुपर्ने धारणा राख्नुभयो। अनुसन्धानका नाममा वर्षौंसम्म दुःख दिने प्रवृत्ति अन्त्य गर्न निश्चित टाइमलाइन तोक्न माग गर्दै मन्त्री गौतमले अदालतमा अख्तियारका मुद्दाहरू असफल हुने दर उच्च रहेकोमा समेत प्रश्न उठाउनु भएको छ। आयोगको संवैधानिक स्वतन्त्रताको सम्मान गर्दै अनुसन्धान प्रक्रियालाई थप निष्पक्ष, विश्वसनीय र रोकथाममा केन्द्रित बनाउन सबै दलका सांसद तथा आयोगलाई ठोस गृहकार्य गर्न उहाँले आग्रह गर्नुभयो। गगन कुमार थापाले चुनावमा दुई तिहाई वा बहुमत प्राप्त हुँदैमा जनताको समर्थन सधैँ कायम रहन्छ भन्ने सोच गलत भएको बताउनु भएको छ। नन्दप्रसाद जानुका फाउन्डेसनद्वारा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले तत्कालीन सत्ता नेतृत्वलाई नागरिकका असन्तुष्टिबारे सचेत गराए पनि गम्भीर रूपमा नलिएको र लोकतन्त्रमा कानुनी वैधानिकतासँगै राजनीतिक निर्णयको नैतिक वैधता र नागरिक स्वीकार्यता पनि अनिवार्य हुने धारणा व्यक्त गर्नुभयो। दलहरूभित्र राजकीय पद प्राप्तिलाई मात्र सफलता मान्ने प्रवृत्तिका कारण ठूलो असन्तुष्टि पैदा भएको टिप्पणी उहाँले गर्नुभयो। पटक पटक प्रधानमन्त्री र पार्टी सभापति भइसकेका नेताहरूमा अझै पदको महत्वाकांक्षा बढ्दै जाँदा राजनीतिक संरचना नै असन्तुष्टि उत्पादन गर्ने केन्द्र बनेको उहाँको भनाइ थियो। उहाँले पार्टीका सुझाव र चिन्ताहरूलाई नेतृत्वले व्यवस्था गर्दा त्यसको राजनीतिक मूल्य चुकाउनु परेको स्मरण गराउनुभयो। थापाले देशमा थप राजनीतिक जोखिम वा प्रयोग नगर्ने आग्रह गर्दै नेपालले अब त्यस्ता एडभेन्चर थेग्न नसक्ने चेतावनी दिनुभएको छ। साथै उहाँले काङ्ग्रेसको आन्तरिक वैधानिकता सम्बन्धी अदालतका केही फैसलाहरू पुनरावलोकन हुनुपर्ने र अदालतका निर्णयले समाजमा कतिको वैधता पाउँछन् भन्ने कुरा महत्त्वपूर्ण हुने तर्क राख्नुभयो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई बोलाएर गहन छलफल तथा सोधपुछ गरिएको छ। उक्त बैठकमा प्रधानमन्त्री बालेन शाहका सल्लाहकारहरूले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अख्तियारका प्रमुख आयुक्त लगायतका अधिकारीहरूलाई करिब 7 घण्टा थुनेर राजधानी प्रकरणमा मुद्दा चलाउन गैर संवैधानिक ढंगले दबाब दिएको भन्ने विषयमा सांसदहरूले सत्य तथ्य जानकारी गराउन माग गर्नुभएको छ। समाचारहरूमा प्रकाशित उक्त विषयलाई लिएर सांसदहरूले अख्तियारको स्वतन्त्रता, निष्पक्षता र कार्यशैलीमाथि प्रश्न उठाउँदै सरकारको हस्तक्षेपबारे चासो व्यक्त गर्नुभएको हो। बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक अङ्ग भएको स्मरण गराउँदै यो संस्था प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शाखा हो कि होइन भनी प्रश्न गर्नुभयो। उहाँले अख्तियारसँग प्रधानमन्त्रीमाथि नै छानबिन गर्ने अधिकार रहेकाले प्रधानमन्त्रीले बोलाउँदैमा धाएर नजान र औपचारिक पत्र माग गर्न आग्रह गर्नुभयो। उहाँले अख्तियारको मर्यादा दिनानुदिन समाप्त हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै बिचौलिया पाल्ने र सानालाई मात्र कारवाही गर्ने परिपाटी अन्त्य हुनुपर्ने बताउनुभयो। साथै निजगढ र भैरवा विमानस्थल निर्माणका क्रममा भएका ठूला भ्रष्टाचारमा मौन बसेको भन्दै अख्तियारको आलोचना गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपाङले प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई 7 घण्टा बन्दी बनाएको भनिएको विषय अधिकारको दुरुपयोग भएको बताउनुभयो। उहाँले त्यस दिन प्रधानमन्त्री कार्यालयमा अख्तियारका अधिकारीहरूलाई के के गर्न लगाइयो भन्नेबारे स्पष्ट पार्न आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूले गल्ती गर्दा कारवाही हुने कि नहुने भन्दै उहाँले बेनामे र बिना प्रमाणका उजुरीका आधारमा 15-15 दिनमा स्पष्टीकरण लेख्नुपर्ने बाध्यताले जनप्रतिनिधि तथा कर्मचारीहरू हैरान भएको गुनासो गर्नुभयो। प्रमाण बिना दुःख दिने नियतले हालिएका उजुरी दिनेहरूमाथि नै कारवाही हुनुपर्ने माग उहाँले राख्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारको लाचार छाया बनाउने कार्यप्रति गहिरो दुःख व्यक्त गर्नुभयो। उहाँले संवैधानिक संस्थालाई नियन्त्रणमा राखेर मुद्दा चलाउन दबाब दिनु लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध भएको उल्लेख गर्नुभयो। सांसद केसीले मुलुक बाहिर अवैध रूपमा लगिएका भ्रष्टाचारका रकमबारे अख्तियारले नेपाल राष्ट्र बैंकसँग आवश्यक समन्वय गरी तत्काल छानबिन अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कार्यपालिकाको दबावमा नपरी संवैधानिक निकायले आफ्नो आँट र निष्पक्षता देखाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी एमालेकै सांसद पद्म अर्यालले अख्तियार राजनीतिक प्रभाव र डरको छायाबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले आयुक्तहरूलाई आफूलाई कार्यकारीको अङ्ग नठान्न र निर्भीक भएर अनुसन्धान गर्न आग्रह गर्नुभयो। प्रमाण बिना प्रतिशोधका आधारमा हालिएका उजुरीहरूले विकास निर्माणका कार्यमा बाधा पुर्याएको हुनाले त्यस्ता उजुरीहरूलाई समयमै निष्क्रिय बनाउनु पर्ने उहाँको भनाइ थियो। अर्का सांसद युवराज दुलालले राहदानी प्रकरणमा प्रधानमन्त्री कार्यालयको सिधा निर्देशनमा अमुक व्यक्ति विरुद्ध मुद्दा दर्ता गरिएको हो वा होइन भनी अख्तियार नेतृत्वसँग स्पष्टीकरण माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले लडाकु शिविर, गिरिबन्धु, तारागाउँ, नेपाल आयल निगमको जग्गा खरिद र ओम्नी प्रकरण जस्ता ठूला भ्रष्टाचार काण्डहरूमा अख्तियारले मुद्दा किन चलाएन भनी प्रश्न गर्नुभयो। उहाँले एनसेलको 62 अर्ब रुपियाँको मुद्दामा जित भएपछि पनि छानबिन नहुनुका पछाडि आर्थिक प्रलोभन त छैन भनी शङ्का व्यक्त गर्नुभयो। शाहीले मन्त्री परिषदका निर्णयहरूमाथि अख्तियारले अनुसन्धान गर्न नपाउने कानुनी व्यवस्था खारेज गर्नुपर्ने र संवैधानिक निकायमा खुला प्रतिस्पर्धाका आधारमा नियुक्त हुनुपर्ने प्रस्ताव बैठक समक्ष राख्नुभयो। सत्तारूढ रासोपाका सांसद यज्ञमणि न्यौपानेले अख्तियार प्रमुख प्रेमकुमार राईको नैतिकतामाथि नै गम्भीर प्रश्न उठाउनुभयो। उहाँले व्हाइट बडी विमान खरिद, आयल निगमको जग्गा र भैरवा विमानस्थल प्रकरणमा राईको नाम जोडिएको विषय अदालतको फैसला र विभिन्न प्रतिवेदनमा उल्लेख भएको बताउनुभयो। न्यौपानेले एउटै निर्णयमा संलग्न केहीलाई अभियोजन गर्ने र केहीलाई छाड्ने चयनमुखी अभियोजनले न्यायको सिद्धान्तको उपहास गरेको आरोप लगाउनुभयो। साथै नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त सानो भण्डारीको बयान उद्धृत गर्दै राई सो पदमा बसिरहन नैतिक रूपमा उपयुक्त हुनुहुन्छ वा हुनुहुन्न भनी प्रश्न गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्रासरहित, निष्पक्ष र प्रमाणमा आधारित अनुसन्धानका आधारमा बलियो हुनुपर्ने बताउनुभयो। मन्त्री गौतमले भ्रष्टाचार गर्ने व्यक्तिहरू डराउनु पर्ने भए पनि इमान्दार कर्मचारीहरू निर्णय लिन डराउने वातावरण बन्नु सरकारका लागि चिन्ताको विषय भएको उल्लेख गर्नुभयो। उहाँले उजुरी परेकै आधारमा हतारमा अभियोजन गर्नुभन्दा पर्याप्त तथ्य र प्रमाण सङ्कलन गरेर मात्रै कानुनी प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिनुभयो। आयोगको विश्वसनीयता जोगाउन योग्य र सक्षम व्यक्तिको नियुक्ति हुनुपर्ने उहाँको भनाइ थियो। संसदीय समितिमा उठेका प्रश्नहरूको जवाफ दिँदै अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले प्रधानमन्त्री कार्यालयमा आफूहरू थुनिएको भन्ने चर्चाको खण्डन गर्नुभयो। उहाँले तत्कालीन प्रधानमन्त्रीले राहदानी प्रकरणमा भइरहेको अनुसन्धानको प्रगति बुझ्न र परामर्श लिन बोलाउनु भएको र सोही अनुसार छलफल भएको स्पष्ट पार्नुभयो। राईले कसैको दबावमा नभई पर्याप्त कैफियत र प्रमाण देखिएकाले नै राहदानी प्रकरणमा मुद्दा दर्ता गरिएको दावी गर्नुभयो। उहाँले अभियोजन पत्र आयोगको वेबसाइटमै उपलब्ध रहेकाले त्यसको अध्ययन गरी निष्पक्षता जाँच्न सांसदहरूलाई आग्रह गर्नुभयो। विदेशी भूमिमा हुने भ्रष्टाचारका डिलहरूबारे बोल्दै प्रमुख आयुक्त राईले पारस्परिक कानुनी सहायता सम्बन्धी द्वैपक्षीय सम्झौता नहुँदासम्म त्यस्ता प्रकरणमा अनुसन्धान गर्न नसकिने बाध्यता सुनाउनुभयो। सूचना प्रविधि केन्द्र, स्वास्थ्य सामग्री र IT उपकरण खरिदका क्रममा युएई र सिंगापुर जस्ता देशहरूमा डिल हुने गरेको भए पनि सम्झौता अभावमा वैदेशिक निकायहरूले सहयोग नगरेको उहाँले बताउनुभयो। विकल्प पौडेल र सुनिल पौडेलको प्रकरणमा सिंगापुरले रेस्पोन्स नगरेको उदाहरण दिँदै उहाँले सम्झौता नभएमा धेरै मुद्दाहरू स्वत डिस्पोज हुने जोखिम रहेको जानकारी दिनुभयो। बैठकमा अख्तियारका निमित्त पद्मा मैनालीले सेक्युरिटी प्रेस खरिद प्रक्रियामा भएको 70 करोड कमिसनको मोलमलाई सम्बन्धी प्रकरणमा आयोगले विस्तृत अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। सार्वजनिक लेखा समितिबाट प्राप्त निर्देशनका आधारमा उक्त फाइल अध्ययन भइरहेको र तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा जोडिएको अडियो प्रकरणका साथै राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालसँग सम्बन्धित उजुरीहरूमाथि पनि गहन छानबिन जारी रहेको उहाँले बताउनुभयो। आयोगले तथ्य र प्रमाणका आधारमा नै मुद्दाहरूलाई किनारा लगाउने प्रयास गरिरहेको उहाँको भनाइ थियो। सांसद इन्दिरा राणा मगरले वैदेशिक सहायता र गैर सरकारी संस्थाका सन्दर्भमा लक्षित वर्गको जिम्मेवारी राज्यलाई नै लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। अर्का सांसद खुशबु ओलीले वैदेशिक सहायताको आवरणमा धर्मान्तरण र नास्तिकता प्रवर्धन गर्ने काम भइरहेको आरोप लगाउनुभयो। उहाँले प्रशासनिक अक्षमताका कारण वैदेशिक कानुन शोध भर्ना हुन नसक्दा राज्यकोषमा थप भार परेको भन्दै ध्यानाकर्षण गराउनुभयो। पूर्व अर्थमन्त्री तथा सांसद वर्षमान पुनले देशमा आउने सम्पूर्ण वैदेशिक सहायता र अनुदान अनिवार्य रूपमा राष्ट्रिय बजेट प्रणालीभित्र ल्याइनुपर्ने आवश्यकता औल्याउनुभयो। अख्तियार प्रमुख राईले कार्यपालिका र व्यवस्थापिकाका पदाधिकारीहरूले ऐन, नियम, कानुन, विधि र प्रक्रियाको पूर्ण पालना गरेमा अख्तियार जस्तो निकायको आवश्यकता नै नपर्ने टिप्पणी गर्नुभयो। उहाँले नीतिगत निर्णयका नाममा मन्त्रीपरिषद र संसदीय समितिहरूबाट हुने निर्णयहरूमाथि अनुसन्धान गर्न आयोगको हात बाँधिएको कानुनी जटिलता प्रस्तुत गर्नुभयो। हदबन्दी र भूमि सम्बन्धी पुराना जटिल मुद्दाहरू टुङ्गो लगाउन विशेष अभियान आवश्यक रहेको भन्दै उहाँले नयाँ सरकारले यसमा ठोस कदम चाल्ने आशा व्यक्त गर्नुभयो। सांसदहरू अमरेश कुमार सिंह, अर्जुन सिंह केसी र पद्म अर्यालले कारबाही प्रक्रिया अघि बढाउँदा संवैधानिक निकायका पदाधिकारीहरूलाई दबावमा राख्नु अत्यन्तै खेदजनक भएको बताउनुभयो। उहाँहरूले अख्तियारले कुनै पद वा व्यक्तिको पहुँच नहेरी केवल अपराध र प्रमाण हेरेर कारबाही हुनुपर्नेमा जोड दिनुभयो। संवैधानिक निकायहरूलाई राजनीतिक भागबण्डा र पूर्व कर्मचारीहरूको क्लब बन्न नदिन खुला प्रतिस्पर्धाको कानुनी ढाँचा तयार पार्नुपर्नेमा धारणा बैठकमा सर्वसम्मतिले उठाइएको थियो। महालेखा परीक्षक तोयम रायाले मुलुकको लेखा परीक्षण प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक साधन स्रोत, जनशक्ति र स्पष्ट कानुन व्यवस्था हुनुपर्नेमा जोड दिनुभएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले विश्वविद्यालय जस्ता संस्थाहरूमा वित्तीय उत्तरदायी अधिकृतको हुने भन्ने कानुनी स्पष्टता नहुँदा बेरुजो फर्स्यौट र दायित्व निर्धारणमा ठूलो जटिलता उत्पन्न भएको बताउनुभयो। साथै वैदेशिक सहायता तथा अनुदानका शर्तहरू पालना गर्न कार्यपालिकालाई कठिन हुने गरेको अनुभव सुनाउँदै उहाँले कर्मचारीको बारम्बार हुने सरुवाले शोध भर्ना प्रक्रियामा समेत गम्भीर असर पुर्याएको उल्लेख गर्नुभएको छ। महालेखा परीक्षकको कार्यालयले गरेको निरन्तर सहजीकरणका कारण स्थानीय तहहरूमा वित्तीय चेतना अभिवृद्धि भई प्रारम्भिक प्रतिवेदनमा प्रतिक्रिया दिने पालिकाको संख्या 541 पुगेको उहाँले जानकारी दिनुभयो। महालेखाको प्रतिवेदन अन्तिम रूप दिनु अघि सम्बन्धित मन्त्रालयका सचिवहरूसँग परामर्श गरिने भएकाले प्रतिवेदनको विश्वसनीयतामाथि शङ्का नगर्न उहाँले स्पष्ट पार्नुभयो। राज्यको ढुकुटीको सही सदुपयोग, संरक्षण तथा वित्तीय अनुशासन कायम राख्नका लागि सबै निकायहरू संवेदनशील हुनुपर्ने र देखिएका कानुनी एवं संरचनागत बाधाहरूलाई यथाशीघ्र हटाउनु पर्ने आवश्यकता उहाँले औँल्याउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विद्यमान पुराना उपसमितिहरूलाई खारेज गरी कार्यगत विशिष्टताका आधारमा दुईवटा नयाँ उपसमिति गठन गरेको छ। समितिका सभापति हरि ढकालले विधेयकहरूको बढ्दो चापलाई समयबद्ध बनाउन र प्राप्त उजुरीहरूको प्रभावकारी व्यवस्थापनका लागि यो निर्णय लिएको जानकारी दिनुभयो। जसअनुसार राष्ट्रिय सेवा दल विधेयक 2083 माथि दफावार छलफल गरी प्रतिवेदन बुझाउन शिवराज पोखरेलको संयोजकत्वमा 11 सदस्य र उजुरी अध्ययनका लागि कमल सुवेदीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति निर्माण गरिएको छ। विधेयक सम्बन्धी उपसमितिलाई विज्ञ तथा सरकारवालाहरूसँग छलफल गरी 30 दिनभित्र र उजुरी अध्ययन उपसमितिलाई 60 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश सुम्पिएको छ। सभापति ढकालले दलीय आधारमा सदस्य छनौट गरिएको र आवश्यकता अनुसार संशोधन गर्न सकिने लचकता व्यक्त गर्दै आगामी बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्ययोजनाबारे छलफल हुने स्पष्ट पार्नुभयो। राज्य व्यवस्था समितिको यो कदमले सुशासन अभिवृद्धि, कानुन निर्माण प्रक्रियामा शीघ्रता र उजुरीहरूको निष्पक्ष छानबिनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गर्ने तयारी गरेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छुट्टा छुट्टै रिट दायर गर्ने तयारी गर्नुभएको हो। कांग्रेस निर्वाचन समितिले 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी तालिका सार्वजनिक गरिसकेको छ। उक्त घोषित कार्यतालिका अनुसारका प्रक्रिया रोक्न माग गर्दै इतर पक्ष अदालत जान लागेको हो। कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले पुनः सुनवाई गर्न निशा दिइसकेकाले उक्त विवादको अन्तिम टुङ्गो नलागेसम्म महाधिवेशन प्रक्रिया अघि नबढाउन माग गरिएको छ। आधिकारिकताको निरूपण नभई महाधिवेशन अघि बढाउँदा पार्टीको वैधानिकतामाथि प्रश्न उठ्न सक्ने भएकाले न्यायिक हस्तक्षेपको माग गरिएको हो।
नेपाली कांग्रेसका नेता नैनसिंह महरले पार्टीका अधिकांश क्रियाशील सदस्य र शुभचिन्तकहरू पूर्ण रूपमा पार्टी एकताको पक्षमा रहेको बताउनु भएको छ। नेता स्वर्गीय प्रदीप गिरीको चौथो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टीका 8 लाख क्रियाशील सदस्य र 17 लाख शुभचिन्तक एकताबद्ध कांग्रेस हेर्न चाहने उल्लेख गर्नुभयो। तर पार्टीभित्रका सीमित नेताहरूको व्यक्तिगत स्वार्थ र गतिविधिका कारण एकताको प्रयासमा ठूलो अवरोध सिर्जना भइरहेको आरोप उहाँले लगाउनु भएको छ। नेता महरले आम कार्यकर्ता र नागरिकको चाहना विपरीत सीमित व्यक्तिहरूले रजगज गरेर पार्टीलाई समस्यामा पार्न नहुनेमा जोड दिनुभएको छ। कांग्रेसलाई एक ढिक्का बनाउन शीर्ष नेताहरूमाथि चौतर्फी दबाव सिर्जना गर्ने उद्देश्यले आफूहरूले हस्ताक्षर र अभियान सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी उहाँले दिनुभयो। दुवै पक्षका शीर्ष नेतृत्व गम्भीर भई जिम्मेवार नबनेसम्म पार्टीमा देखिएको विद्यमान आन्तरिक द्वन्द्व समाधान नहुने र एकताको वास्तविक वातावरण बन्न नसक्ने उहाँको तर्क रहेको छ। होटल संघ नेपाल हानले क्यासिनो सञ्चालन गर्ने तारे होटलहरूमा होटलको 10% सेयर अनिवार्य रूपमा हुनैपर्ने प्रस्तावित व्यवस्था हटाउन जोरदार माग गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पर्यटन विधेयक 2081 माथिको छलफलका क्रममा हानका अध्यक्ष विनायक शाहले यस्तो माग राख्नु भएको हो। 4 तारे र 5 तारे होटलहरूमा क्यासिनो सञ्चालन गर्न दिने नीति सकारात्मक भए तापनि होटललाई बाध्यकारी रूपमा साझेदार बनाउँदा पछि दायित्व र कानुनी झन्झट थपिने उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष शाहले क्यासिनो बन्द भएमा त्यसको आर्थिक र कानुनी दायित्व समेत होटलले बेहोर्नुपर्ने जोखिम रहने भएकाले इच्छाधीन लगानीको व्यवस्था मात्र गरिनुपर्ने तर्क पेश गर्नुभयो। साथै प्रस्तावित विधेयकमा क्यासिनोका लागि वैदेशिक संयुक्त लगानीको बाटो खोलिए पनि होटल क्षेत्रलाई समावेश नगरिएकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। क्यासिनो जस्तो होटल व्यवसायीलाई पनि सामाजिक उत्तरदायित्व CSR अन्तर्गत निश्चित प्रतिशत रकम खर्च गर्न पाउने कानुनी सुविधा दिनुपर्ने उहाँको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकार जनसरकारका आधारभूत मुद्दाहरूमा संवेदनशील नभएको गम्भीर आरोप लगाउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले दैनिक उपभोग्य वस्तुको अभाव र प्रशासनिक ढिलासुस्तीप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभयो। सत्तापक्षको आन्तरिक बैठकका कारण संसदीय बैठक ढिलो सुरु भएकोमा आपत्ति जनाउँदै उहाँले यस्ता प्राविधिक ढिलासुस्तीले संसदको गरिमामा असर पुर्याउने तर्क पेश गर्नुभयो। अध्यक्ष राईले ग्यास, पेट्रोलियम पदार्थ, खानेपानी जस्ता आधारभूत आवश्यकताका लागि आम नागरिकले शास्ति भोग्नु परेको चिन्ता व्यक्त गर्नुभयो। मल खरिदका लागि किसानले जग्गाको लालपूर्जा देखाउनु पर्ने प्रावधानलाई झन्झटिलो र अव्यवहारिक भन्दै उहाँले आलोचना गर्नुभयो। साथै काला बजारी नियन्त्रण र आयातित वस्तुको भण्डारण प्रणाली सुदृढ बनाउने जिम्मेवारी सरकारकै भएको उल्लेख गर्दै उहाँले सबै राजनीतिक दलका समर्थकहरूलाई संयमित रहन आग्रह गर्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित निवासमा प्रहरीले खानतलासी गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरको संयुक्त टोलीले बिहिबार भक्तपुरको निकोसेरामा रहेको उहाँको घरमा पुगेर सो कारवाही चलाएको हो। लघुवित्त पीडितहरूलाई आन्दोलनका लागि उत्साहको तथा प्रेरित गरेको आरोपमा प्रसाईको घरमा छानबिन तथा खानतलासी गरिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। लघुवित्त पीडितहरू ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय अगाडि धरनामा बसिरहेका बेला प्रहरीले यो कदम चालेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी शरद थापाको नेतृत्वमा गएको टोलीले खानतलासी गरेको भए पनि त्यस क्रममा के कस्ता सामान वा कागजात बरामद भए भन्ने विषयमा थप विवरण भने प्रहरीले अहिलेसम्म सार्वजनिक गरेको छैन। नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले आफ्नो पार्टी सरकारको स्थिरताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले देशमा राजनैतिक स्थिरता कायम होस् र सरकारले 5 वर्षको पूर्ण कार्यकाल पूरा गरोस् भन्ने पक्षमा कांग्रेस सकारात्मक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षमा रहेर सरकारभित्र खेल्ने भन्दा पनि गुण र दोषका आधारमा रचनात्मक भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। सरकारको आलोचना गर्दै नेता केसीले पछिल्लो समय महँगी वृद्धि भएको, ग्यासको हाहाकार भएको र विद्युत सेवामा समस्या देखिएका भन्दै जनजीविकाका सवालमा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। विगत 30-35 वर्षका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गर्न चुनौती दिँदै उहाँले 500 र 1000का नोट प्रतिबन्ध गर्न तथा अवैध सम्पत्ति फिर्ता ल्याउन सरकारसँग माग गर्नुभएको छ। जय नेपाल पार्टीको पहिलो केन्द्रीय कार्यसमिति बैठकले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने सहितका 10 मुद्दे मुख्य निर्णयहरू गर्दै सम्पन्न भएको छ। सभापति धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले आगामी असोजभित्र 77वटै जिल्लामा तदर्थ समिति गठन गर्ने, भदौभित्रै विभिन्न जनवर्गीय संगठन निर्माण गर्ने तथा विद्युतीय प्रणाली मार्फत अनलाइन पार्टी सदस्यता खुला गर्ने निर्णय गरेको छ। साथै संविधान संशोधनको सन्दर्भमा राज संस्था र हिन्दू अधिराज्यका लागि जनमत सिर्जना गर्न चरणबद्ध रूपमा देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गरिने जानकारी दिएको छ। पार्टीले राष्ट्रिय जनावर गाईको संरक्षण, गौहत्या एवं गाईको मासु बिक्री वितरणमा रोक लगाउन दबावमूलक कार्यक्रम गर्ने र साथै प्रदेशमा सुविधा सम्पन्न गौशाला निर्माणको माग समेत अघि सारेको छ। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार उपलब्ध गराउन दबाव दिने, समान विचार भएका व्यक्तिहरूसँग एकताका लागि वार्ता समिति गठन गर्ने र आगामी स्थानीय तहको निर्वाचनका लागि योग्य उम्मेद्वारहरूलाई आह्वान गर्ने निर्णय बैठकले गरेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले आफू र आफ्नो परिवारमाथि लागेका आरोपहरूको कानुनी छानबिन गर्न सरकारलाई खुला चुनौती दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले राज्यका जुनसुकै निकायले गर्ने कानुनी अनुसन्धानमा पूर्ण सहयोग गर्न आफूहरू सदैव तयार रहेको स्पष्ट पार्नु भएको हो। तर कुनै ठोस प्रमाण र आधार बिना पटक पटक परिवारलाई नै लक्षित गरी भ्रामक अफवाह फैलाउने काम भइरहेको भन्दै उहाँले त्यसतर्फ तीव्र असन्तुष्टि एवं आपत्ति जनाउनु भएको छ। आफूहरूले राज्यका निकायमा सम्पत्ति विवरण पारदर्शी रूपमा बुझाइसकेको उल्लेख गर्दै दाहालले आर्थिक अनियमितता वा पदको दुरुपयोग गरेको प्रमाणित भए सजाय भोग्न तयार रहेको दावी गर्नुभएको छ। राजनीतिक सङ्घर्षका क्रममा ठूलो त्याग गरेर आएकाले जनतालाई धोका दिने संस्कार आफूहरूको नरहेको उहाँले बताउनुभयो। बुवालाई छोरीको नाताले राजनीतिक यात्रामा सहयोग गर्दा त्यसलाई अपराधका रूपमा हेरिनु दुःखद भएको भन्दै प्रमाण बिना चरित्र हत्या गर्ने र अफवाह फैलाउने प्रवृत्तिमाथि कडा रोक लगाउन उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगर नेतृत्वको नयाँ सरकारमा बिहिबार 6 जना नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। हेटौँडा स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित विशेष समारोहमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले उहाँहरूलाई शपथ गराउनु भएको हो। विस्तारित मन्त्री परिषदमा सरल सयात्री पौडेल लगायत आर्थिक मामिला तथा योजना र भरत केसीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। यस्तै राप्रपाबाट गिरबहादुर तामाङलाई स्वास्थ्य, राजेन्द्र प्रजापतिलाई उद्योग र राजु विष्टलाई खानेपानी मन्त्रालय दिइएको छ भने ज्ञानबहादुर तामाङले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको छ। प्रदेश सभामा कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नरहेकाले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संयुक्त समर्थनमा नयाँ सरकार गठन भएको हो। सोही सत्ता गठबन्धनको सहमति र भागबण्डा अनुसार मुख्यमन्त्री थापा मगरले मन्त्री परिषद विस्तार गर्नुभएको हो। जापानको फुकुओकामा अध्ययनरत झापा भद्रपुर 7 निवासी 25 वर्षीय लक्ष्मी राजवंशीको हत्या भएको छ। घटना सार्वजनिक भए लगत्तै टोकियो स्थित नेपाली दूतावास र परराष्ट्र मन्त्रालय मार्फत आवश्यक कानुनी सहजीकरणको प्रक्रिया अघि बढाइएको छ। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै जापान प्रहरीले सूक्ष्म अनुसन्धान सुरु गरिसकेको र छानबिनका लागि 5 जनालाई नियन्त्रणमा लिएको दूतावासले जनाएको छ। झापा क्षेत्र नम्बर 3 का सांसद प्रकाश पाठकले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले मृतकको शव यथाशीघ्र नेपाल ल्याउने प्रक्रियालाई सम्बन्धित निकायहरूसँग निरन्तर समन्वय र सहजीकरण भइरहेको जानकारी दिनुभयो। यस दुखद घटनाले मृतक राजवंशीको परिवार तथा आफन्तजन गहिरो शोकमा परेका छन्। जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय बालिका गरिमा चौधरीको क्रूर हत्याको विरोधमा आक्रोशित स्थानीयवासी र पीडित पक्षले प्रदर्शन गर्दा वीरगञ्ज पतलैया सडक खण्ड ठप्प बनेको छ। बिहिबार दोस्रो दिन पनि सडक अवरुद्ध हुँदा हजारौं मालवाहक सवारी साधनहरू सडकमै अलपत्र परेका छन्। प्रदर्शनकारीहरूले अनुसन्धानमा ढिलासुस्ती र लापरवाही गरेको आरोप लगाउँदै इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिलीप छेत्रीमाथि कारवाही र अभियुक्तहरूलाई हदीसम्मको सजाय दिनुपर्ने अडान राखेका छन्। बेपत्ता भएको 2 दिनपछि घर नजिकैको खाली घरमा बालिकाको शव फेला परेको थियो। प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुमारका अनुसार घटनामा संलग्न रहेको आरोपमा 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको छ। घटनाको विरोधमा स्थानीय शैक्षिक संस्थाहरू बन्द गरिएका छन् भने आन्दोलन वीरगञ्ज र कैलियासम्म फैलिएको छ। उत्पन्न तनाव कम गर्न अवरुद्ध राजमार्ग खुलाउन प्रमुख जिल्ला अधिकारी सीडीओ धर्मेन्द्र मिश्रको नेतृत्वमा आन्दोलनरत पक्षसँग संवाद र सहमति जुटाउने प्रयास गरिएको छ। पुरुष भलिबलको पहिलो फ्रेन्चाइज प्रतियोगिता नेपाल भलिबल लिग NVL को मुख्य प्रायोजकका रूपमा एक्सट्रिम इनर्जी ड्रिङ्क जोडिएको छ। नेपाल भलिबल संघको सहकारीमा केडिया ग्रुपद्वारा आयोजित यस लिगका लागि एक्सट्रिम इनर्जी ड्रिङ्कसँग 3 वर्षको व्यापारिक सम्झौता भएको छ। सम्झौता पत्रमा लिगका प्रबन्ध निर्देशक अश्विन केडिया र एग्रोथाई फुड्सकी बिजनेस हेड सोनिया राणाले हस्ताक्षर गर्नुभएको छ। अब प्रतियोगिताको आधिकारिक नाम Extreme Energy Drink Nepal Volleyball League रहनेछ। त्रिपुरेश्वर स्थित राखे कबडलमा आयोजना हुने यस लिगमा 6वटा फ्रेन्चाइज टोलीहरू Aptad Falcons, Madhesh Warriors, Sagarmatha Smashers, Kathmandu Reds, Annapurna Spikers Kings र कर्णाली शिवराजले प्रतिस्पर्धा गर्नेछन्। खेलाडीको ऐतिहासिक अक्सन सम्पन्न भई टोलीहरूले ए र बी श्रेणीको खेलाडीहरू छनौट गरिसकेका छन्। प्रतियोगिताको आधिकारिक प्रसारण साझेदार कान्तिपुर टेलिभिजन र टिकेटिङ साझेदारमा आइएमई खल्ती लिमिटेड रहेका छन्। भारतको विशाखापट्टनम स्थित लिटिल गार्डन्स स्कुलमा होमवर्क नगरेको भन्दै शिक्षिकाले थप्पड हान्दा 6 वर्षीय बालक प्रणय तेजाको निधन भएको छ। युकेजीमा अध्ययनरत बालकलाई शिक्षिकाले कुटपिट तथा लज्जित बनाउन खोज्दा बालक अत्यधिक तर्सेर कक्षा कोठामा ढलेका दृश्यहरू सीसीटीभी फुटेजमा कैद भएका छन्। ढले लगतै बालकलाई किङ जर्ज अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। शिक्षिकाको थप्पडका कारण बालकलाई हृदयघात भएको आरोप परिवारका सदस्यहरूले लगाएका छन्। कक्षा कोठाको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटना बाहिर आएको हो। स्थानीय प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान सुरु गरिसकेको छ भने बालकको पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको वास्तविक कारण खुल्ने प्रहरी अधिकारीहरूले जनाएका छन्।
आजका लागि अन्तिम समाचार। अमेरिकाको धार्मिक स्वतन्त्रता सम्बन्धी सल्लाहकार संस्था USCIRF ले भारतको राष्ट्रिय स्वयंसेवक संघ RSS का नेताहरूलाई कूटनीतिक सम्मान नदिन र उनीहरूमाथि लक्षित प्रतिबन्ध लगाउन अमेरिकी सरकारसँग आग्रह गरेको छ। RSS का प्रमुख मोहन भागवतको प्रस्तावित अमेरिका भ्रमणको केही साता अघि आयोगका अध्यक्ष आसिफ महमुद र आयुक्त जिन मिल्सले यस्तो टिप्पणी गर्नुभएको हो। आयोगले धार्मिक अल्पसंख्यकहरूमाथि भएका आक्रमण र धार्मिक स्वतन्त्रता उल्लङ्घन जिम्मेवार ठहरिएका RSS का सदस्यहरूलाई अमेरिकी उच्चस्तरीय बैठकहरूमा सहभागी गराउन नहुने अडान लिएको छ। भागवत आगामी अगस्त 29मा न्युयोर्कमा आयोजना हुने युनिभर्सल वननेस सेलिब्रेसनमा सहभागी हुने कार्यक्रम छ। यद्यपि अधिकारवादी समूह हिन्दुज फर ह्युमन राइट्सले समेत यो भ्रमणको विरोध गरेको छ। उता भारत सरकारले भने USCIRF का प्रतिवेदनहरूलाई खारेज गर्दै त्यसलाई पक्षपातपूर्ण र गलत तथ्यमा आधारित भएको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले अमेरिकालाई भारतको आलोचना गर्नुभन्दा आफ्नै देशमा हिन्दू मन्दिरहरूमाथि भइरहेको आक्रमण र असहिष्णुतातर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।